सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
हरिओम,
तारा झरेर जाला,
गुड मर्निङ, शुभ प्रभात।
माया कहिले नि
यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। म शान्त प्रधान, जीवन योग लुम्बिनी प्रयोगशालाको प्रशिक्षक। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष एउटा साधना गर्न लागिरहेको चाहिँ छु र अहिले म समाधि साधनाको अभ्यास गरिरहेको छु। हिजो पनि हामीले त्यही गऱ्यौँ होइन, समाधि साधना। हिजो चाहिँ अब हृदय चक्रलाई सक्रिय बनाएर समाधिमा जान प्रयास गरियो। आज त्योभन्दा माथि एकैचोटि माथि हामी आज्ञा चक्र, आज्ञा चक्र भनेको यहाँ हाम्रो दिदीबहिनीहरूले टिका लाउनुहुने ठाउँ, यहाँ बिचमा आँखीभौँको बिचमा पर्छ यो ठाउँ याद गर्ने, यो ठाउँ। आज यो चक्रलाई पुरै 15 मिनट यसको चाहिँ ध्यान गरिन्छ, ध्यान गर्छु। अनि त्यसपछि यही ध्यानमा पुरै यसमा ध्यान लगाउँदाखेरि पुरै अँध्यारो आकाशमा पुरै बन्द आँखाले हेरेको हेरेकै हेरेको हेरेकै एकहोरो हेरेको हेरेकै गर्दा गर्दै गर्दा गर्दै आफूलाई पुरै त्यहीँ स्थिर बनाउने कोसिस गर्ने चाहिँ छु। र त्यही स्थिरतामा आफूलाई चाहिँ टिकेर पुरै अरू बाँकी रहेको चाहिँ समय कम्तीमा 15-20 मिनट जति म पुरै ध्यानमा गएर आफ्नो चाहिँ साधना आज गर्ने छु, समाधि साधना। र यसको मैले मुख्य चाहिँ तिनवटा चरण छन् है याद गर्नुपर्ने। पहिलो 10 मिनटको एउटा सङ्गीत बज्छ, मैले आफैले त्यो सङ्गीत संयोजन गरेको छु। त्यो 10 मिनटको त्यो सङ्गीत बजुन्जेल पुरै चाहिँ श्वासमा ध्यान, श्वासमा ध्यान भन्न साथै त्यो चाहिँ पुरै श्वास लामो र गहिरो लिने, सकेसम्म लामो र गहिरो लिने श्वास लिँदाखेरि तल नाभिसम्म पुर्याउँछ, नाभि त्यसै सक्रिय हुन्छ, मणिपुर चक्र हो। 10 मिनट पुरै सकेसम्म लामो र गहिरो बनाउने है आफूले एकदम। अनि त्यसपछि अर्को 15 मिनट चाहिँ अर्को एउटा चाहिँ नयाँ सङ्गीत बज्छ। त्यसपछि त्यतिखेर चाहिँ त्यो पुरै त्यो मेरो ऊर्जालाई पुरै म माथि लिएर यहाँ आज्ञा चक्रमा पुगेको अनुभूति गर्नेछु र त्यहाँ म पुर्याउन कोसिस गर्नेछु। र पुरै 15 मिनट म त्यो आज्ञा चक्रमा यहीँ थर्ड आईमै पुरै ती ध्यान लगाउने जान्छु। र त्यतिखेर अझै अझै अझ गहिरो र लामो चाहिँ श्वास अघिको सुरुको 10 मिनटको भन्दा अझै त्यतिखेर अझै चाहिँ कोसिस गरेर अझै लामो र गहिरो बनाउने कोसिस गर्छु श्वासलाई है। अनि त्यसपछि बाँकी रहेको समय चाहिँ म पुरै श्वासलाई केही पनि गर्दिनँ, लामो गहिरो केही पनि बनाउँदिनँ, स्वतन्त्र रूपमा ऊ स्वाभाविक रूपमा जस्तो आउँछ आउन दिन्छु। खालि आफू चाहिँ याद मात्रै गर्छु, त्यस श्वासमै आफू चाहिँ ध्यान टिकाएर पुरै अब बाँकी रहेको समय चाहिँ म गहिरो ध्यानमा गएर पुरै त्यो अँध्यारो आकाश, अन्तर आकाशको त्यो अँध्यारो सँगसँगै आफूलाई एकाकार बनाउन कोसिस गर्न चाहन्छु। त्यो मौनतामा पुरै आफूलाई त्यहीँ चाहिँ अब बिताउन चाहन्छु र सकेसम्म कति भित्र जान सक्छु होइन, म आफै प्रयास गर्न चाहन्छु। आजको यो साधना यो हुनेछ। र यो साधना यदि हजुरहरूलाई पनि मन परेर यसरी गर्नुभयो भने मैले तिनवटा चरण भने होइन त, एउटा श्वासको है, श्वासको ध्यान, ध्यान श्वासमा दिन्छौँ र तिनवटा चरणलाई हामी याद गर्छौँ होइन त। र अनि त्यसो गर्दाखेरि अब हजुरहरूले यदि आफूलाई यो साधना गर्न चाहिँ अब रुचि छ र अरू केही गर्नु भएको छैन भने थोरै आफ्नो चाहिँ शरीरलाई चाहिँ अलिकति चलाउने अथवा श्वास प्रश्वास नमस्कार प्राणायामहरू गर्ने अथवा के के चाहिँ यिनीहरूले आफूलाई अलिक चाहिँ सक्रिय बनाएर मात्रै यो गर्नु होला। त्यत्तिकै तपाईँ बस्दा बित्तिकै फेरि भरे ध्यान लागेन भन्नु होला। ध्यान भन्ने कुरा फेरि त्यो लाग्ने विषय होइन कि हामीले लगाउँदैमा लाग्ने विषय होइन, त्यो ध्यान आफै लाग्छ है। त्यो ध्यान भनेको चाहिँ हुनु हो, त्यो आफू हुनु हो, त्यो डुइङ होइन बिइङ हो भनेर हाम्रो गुरुदेवहरूले भन्नुहुन्छ है। Meditation is not a doing, it's only being भन्नुहुन्छ। हुनु, आफू छु भन्ने एउटा अनुभूति मात्रै त्यो गर्ने कुरा हो। त्यसपछि बाँकी रहेको छ त्यो अब भित्र अब जाँदै गर्दाखेरि जो जति हामी भित्र जान सक्छौँ, जो जति गहिराइमा जान सक्छौँ अथवा जो जति उचाइमा फैलिन सक्छौँ, पुग्न सक्छौँ, त्यो उसको आफ्नो आफ्नो अनुभूति भनेको चाहिँ आफ्नो आफ्नो हुन्छ र त्यो चाहिँ अनुभूति भनेको चाहिँ आफ्नो हुन्छ र त्यो चाहिँ सत्य हुन्छ। त्यो सुनेको पढेको शास्त्रको कुराहरू चाहिँ त्यो सत्य मान्न सकिँदैन त्यो है। यो चाहिँ खालि त्यसले चाहिँ जान्ने मात्रै हो, मान्ने भनेको चाहिँ आफ्नो अनुभूति हो। त्यसकारण अब यो समाधि साधनाको मुख्य उद्देश्य भनेको चाहिँ आफूले जान्ने, आफूले आफ्नो बारेमा आफै जान्ने यो विधि हुँदाखेरि यसैबाट आनन्दको अनुभूति हुन्छ। याद गरौँ ल। अब हामी आज त्यही साधना गर्छौँ। अब म त्यसको चाहिँ सङ्गीत लगाउँछु।
पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर। सागर बरु सुकेर गई जाला, जान्न।
यो 10 मिनट पुरै श्वासमा ध्यान है। श्वासलाई लामो र गहिरो बनाऊ। पुरै श्वासभित्र जान्छ, आफ्नो चेतना मन पनि भित्र, श्वास बाहिर जान्छ, मन हाम्रो चेतना पनि बाहिर। श्वास सँगसँगै पुरै श्वास आएको गएको थाहा पाउने। आँखा बन्द छ, बन्द आँखाले पनि त्यही श्वास नै आएको गएको याद गर्ने। पुरै श्वासको याद, आएको गएको श्वासमा ध्यान।
योभन्दा पछि 15 मिनटको सङ्गीत बज्छ, त्यतिखेर चाहिँ यहाँ है हेर्नु दुईवटा आँखी भौँको बिचमा अलिकति थोरै यसरी रगट्न पनि सकिन्छ, यसरी याद गर्ने, यसो गरौँ, यसरी एकछिन एकछिन पुरै यसरी रगटौँ है। पुरै यही अब 15 मिनट यही ठाउँमा ध्यान है, 15 मिनट यहीँ नै ध्यान आफू पुरै श्वास। अब यहीँबाट श्वास लिने, यहीँबाट छोड्ने, यहीँबाट श्वास लिने, यहीँबाट छोड्ने, तर लामो र गहिरो। यहाँबाट श्वास लिएर पुरै तल नाभिसम्म पुर्याउने, अनि तल पुरै मेरुदण्डको पुच्छार हुँदै माथि सहस्रार चक्रमा ल्याएर पुर्याएर अनि यहीँबाट फेरि छोड्ने है त। फेरि एकदम समय पुरा समय दिने, भान यहीँबाट श्वास फेरेको है।
निरन्तर तेस्रो आँखामा ध्यान, तेस्रो आँखाबाट पुरै श्वास लिएर तल मेरुदण्डको पछाडिसम्म पुर्याउन, मणिपुर चक्र, स्वाधिष्ठान चक्रहरूमा तल पुर्याउन, मेरुदण्ड माथि सहस्रार चक्रमा पुर्याएर त्यहाँबाट छोड्छौँ।
योभन्दा पछि 20 मिनटको मेरो सङ्गीत छ। यो सङ्गीत बजुन्जेल म पुरै गहिरो ध्यानमा जानेछु है, गहिरो ध्यानमा जानेछु। र त्यसको निम्ति चाहिँ अब हजुरहरूले आफ्नो समय सुविधा अनुसार त्योभन्दा लामो समय पनि बस्न सक्नुहुन्छ हैन, पुरै होसमा बस्ने र कहीँ बा बेहोसी हुन्छ कि भन्ने त्यस्तो लागेन। यसरी चाहिँ यो अलार्ममा राख्न सकिन्छ। यसरी कति मिनटको, जस्तै मैले अब 20 मिनटको मैले अलार्म राखेँ है। म सजिलो टाइम छैन त्यसो हुँदाखेरि म चाहिँ 20 मिनट। अब आसन चाहिँ हजुरहरू यसरी नै पद्मासनमा पनि जान सक्नुहुन्छ होइन, जुन सुविधा लाग्छ होइन। जस्तो अब म चाहिँ अझ हजुरहरूलाई म शवासनमा गरेर देखाउँछु ल, पछि फेरि म यही आसनमा फेरि गरौँला अर्कोचोटि। शवासनमा अब म 20 मिनट पुरै म ध्यानमा जान्छु है त। शवासन भनेको चाहिँ पुरै सजिलै पुरै धरतीको काखमा आफ्नो चाहिँ शरीरलाई पुरै समर्पण गरिदिने होइन, यसरी पुरै यसरी राखिदिने, अनि थोरै गोडा अलिकति फटाउने, अनि हातलाई यसरी दायाँ बायाँ कम्मरको नजिकै राखेर सजिलो गरेर राख्ने, हत्केलालाई माथितिर फर्काउने, अनि आँखा कोमल बन्द गर्ने र पुरै ध्यान, फेरि पनि ध्यान श्वासमा हेर, श्वास आएको गएको। अब अहिले चाहिँ आफूले केही प्रयत्न नगर्ने ल, श्वास जसरी आउँछ आउन दिने, अनि बन्द आँखाले पुरै त्यो अँध्यारो कालो आकाशलाई हेरिरहने, त्यही कालो त्यही अँध्यारो आकाशलाई हेरिरहने, त्यही महसुस गर्ने, त्यही महसुस पुरै आफू स्थिर भएको होइन, जहाँ त्यो अँध्यारो आकाशमा न त्यहाँ कुनै कोलाहल छ, न कुनै द्वन्द्व छ होइन, न त्यसको कुनै आकार चाहिँ छ, त्यो कत्रो छ त्यसको, न त्यसको कुनै अनुमान गर्न सकिन्छ। त्यो अनन्त त्यो कालो आकाशलाई पुरै हेरिरहने, त्यही हेरिरहने, आफूलाई स्वतन्त्र रूपमा छोडिदिने र 20 मिनटसम्म यसरी म बस्ने छु है।
हरि ओम। ल, यहाँको दिन शुभ रहोस्, शुभ दिन।